माटोले ढलाइ गरेको बाटो। नमस्कार, आज चाहिँ हामी फेरि बुङकुलुङबाट नाम्सुको बाटोको एक्सप्लोर गरेर, बाटो त त्यस्तै दयनीय जीर्ण अवस्थाको छ र पनि हामी त्यो बाटो गएर हामी त्यहाँ खोलामा जानेछौँ। साथमा मिस्टर
घिसिङ ब्रो।
घिसिङ ब्रो। र अहिले चाहिँ अब हामी बुङकुलुङबाट चाहिँ अब हामी नाम्सुपट्टि गइरहेको छौँ, नाम्सु बालासन खोलामा। नाम्सु बालासन खोला, यो स्टिल ब्रिज, यो चाहिँ डिजेसी कालदेखि डिजेसीको समयमा बनिएको होला यो ब्रिज। दामी छ यो, तर यसलाई एक समय रङ पतेर गरेको थियो, यसलाई फेरि पनि रङ पतेर गऱ्यो भने एकदमै राम्रो हुन्छ। यसको विशेष यो ब्रिज छ यो है, सुन्दर ब्रिज छ। यहाँदेखि चाहिँ बाटो जीर्ण अवस्थाको छ, राम्रै हल्ला हुँदैछ। आमामा आमा, यो बाटो चाहिँ जुन पिडब्लुडीले लिएको छ र यो बाटो चाहिँ सिधै गयो भने चाहिँ यो धजे, नागरी, पोखरेबुङ हुँदै सुकियाबाट एउटा विकल्प मार्ग हुनेछ, एकदम राम्रो हुँदैछ। र अब सुन्नमा आएको छ यो चाहिँ अन्डर कन्स्ट्रक्सनमा छ भनेर, बाटो बनिँदैछ भनेर। र एकदम यो जिरोको रोडसँग जोडिएपछि चाहिँ एकदम राम्रो हुने सम्भावना छ र एकदमै। र अहिले चाहिँ हामी नाम्चु बालासन है तर्फ लागिरहेको छु। बाटो चाहिँ यस्तै हो, आम टिपेको छैन है। लगभग 17 दिनसम्म चाहिँ यसरी जानुपर्ने छ नि त, लगभग 17-18 दिन चाहिँ उहाँले टिप्नु भएन है। श्रमिक भवनमा दुईपल्ट वार्ता चले बापत उहाँले फेरि अस्ति सोमबार, बितेको सोमबारदेखि चाहिँ टिप्नु थाल्यो। र हामीले बुझेअनुसार चाहिँ अब त्यो बोनसको कुराहरू पनि दिने नदिने कुराहरू त्यस्तो पनि खासै भएको जस्तो त लागेन। तर आइतबार काम गर्नुपर्छ, एब्सेन्ट भएको चाहिँ दिने भनेर चाहिँ भन्यो, तर हरेक आइतबार चाहिँ एक आइतबार गर्दै गर्नुपर्छ भन्ने चाहिँ दिने काम गरेपछि चाहिँ दिने भन्ने चाहिँ कुरा भयो। लास्टमा त स्यापके ठ्यापै भएको जस्तै भएको छ त्यो पनि है श्रमिकहरूको अहिले। आम्मा, माटोले प्लास्टर गरेको बाटो यहाँ रहेछ हौ।
माटोले ढलाइ गरेको बाटो। आमा, यो खालको गाडी हिँड्दो रहेछ नि त हौ। सबै धजे सुखिया जानेहरू होला है त। आमा आमा, धुलो धुलो धुलो। उफ, ल के बनेछ पानीको ट्याङ्की। लोडेड पिकअप आउँदैछ है। कुच्चो हो कि बोरा हो कि के हो? बोरा बोरा रहेछ त। मरमा चियाबारीको रहेछ के हो? नाम्सु तल बालासन खोला जाने हो भने चाहिँ यसको यो जुन नाम्सु ब्रिजको मुनिपट्टि ठिक्क हामी जाने भएको हुनाले चाहिँ हामी यो मार्ग जाँदैछौँ है, यो बाटो जाँदैछौँ देब्रेपट्टि। जसलाई थाहा छैन खोला जानुको निम्ति चाहिँ, नदी जानुको निम्ति चाहिँ यो बाटो हो है। लगभग गाउँहरू र हामी चाहिँ यता खोलापट्टि लागिरहेको छौँ। सिजन भयो भनौँ न, शनिबार आइतबार चाहिँ धेरै मान्छे हुन्छ होला यहाँनिर। स्कुलहरू छुट्टी हुन्छ है, सबैको अफिसहरू। एक्स आर्मी हाम्रो मानव जीवको पो हो क्या यो गाडी। उतापट्टि मान्छे रहेछ त हौ है। ल यही हो खोला चाहिँ। ल हौ, पानी पनि झऱ्यो यो खुट्टामा। हामी चाहिँ नाम्सुमा आइपुग्यौँ है, बालासन खोलामा। र खुट्टामा चाहिँ यो पानी यसो चेपेर लिएर आएको। र यो नाम्सुको अब खोला यहाँ यस्तो छ, बालासन खोला, नाम्सु ब्रिज। त्यहाँ नानीहरू खोला खेल्दै रहेछ भने नवमले दाउराहरू खोज्छु भनेर चाहिँ गएको छ है। र अब हामी यो पाखामा चाहिँ हामी यहाँ लुगा फाटा धुनेछौँ है, त्यसो गर्नेछौँ। र यहाँको कतिवटा गतिविधिहरू हामी देखाउनेछौँ है। यो पानी बोक्नु पऱ्यो, पानी यसरी बोकेर चाहिँ हिँड्नु पऱ्यो। यहाँनिर इको पार्क यो है, इको पार्क भनिन्छ, यो इको पार्क हो। यो चाहिँ पञ्चायत ग्राम दुप्लिङ ग्राम पञ्चायत अन्तर्गतबाट बनिएको है। यहाँनिर डेरा पनि छ, यसो खानासाना भुजा बनाउने दोकानपाटहरू गर्नुहुन्छ, तर अहिले अफ सिजन भएको हुनाले चाहिँ दोकानहरू गर्नु हुँदैन, यहाँनिर स्थानीयहरूले गर्नुहुन्छ। र आज चाहिँ हामी यहाँनिर लुगाफाटा धुनेछौँ, नुहाइधुवाइ पनि गर्नेछौँ है। साथसाथै अब अहिले यो गर्मीको मौसम सुरु भएको छ भने पानीहरू पनि ठाउँ ठाउँमा सुकेको छ, गाउँ गाउँमा घर घरमा पानीको एकदम कमी भएको हुनाले अब लुगाफाटा धुनु पनि यसरी नै हामी आउने गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ यो ब्रिजहरू छ। र आज हामी यहाँ आएको छौँ, दुईजना छौँ, साथीहरू पनि आउँछु भन्ने कुराहरू त गर्दै थियो। र कहाँनिर चाहिँ हामी बस्नुपर्ने।
यो चाहिँ आज बुबुको तर्फबाट है। लु, यो चाहिँ कस्तो खालके आइटम भन्नुभयो तपाईँले अहिले?
यो चाहिँ तेल बिनाको, यो अब सुँगुरको मासु चाहिँ अब तेलै तेल हुन्छ होइन बोसोले गर्दा, र पनि हामी चाहिँ के गर्छौँ तेल हालेर मात्रै बनाउँछौँ। त्यो एउटा प्रथै भएको छ खास चाहिँ।
हजुर हजुर हजुर
अब खाना बनाउँदाखेरि चाहिँ तेलै जरुरी छैन क्या, कि कसो मरमसला हाल्नुको लागि पाकेन कुनै के भन्छ, त्यो जरुरी छैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, हो एकदम। छैन छैन, सुँगुरको मासु पनि परेन, मोस्टली अब मासुमै परेन।
अरूमा पनि जस्तै डक्टरहरू हार्टको पेसेन्टहरूलाई त्यही सजेसन गर्छ, जिरो ओइल भन्छ नि त, जिरो ओइल खाना कसरी बनाउनु उनीहरूले त्यो ट्रेनिङहरू दिन्छ होइन।
हजुर हजुर, है,
त्यही जे खानु मन लाग्यो त्यही बनिन्छ, तर तेल हाल्दैन। तेल चाहिँ यति साह्रो घातक शरीरको लागि भन्छ हार्ट पेसेन्टहरूलाई होइन डक्टरले। तर आज म त्यही प्रकार बनाएको। यो चाहिँ नागाहरू नर्थ इस्टतिर प्रायः चाहिँ तेल बिनै खान्छ, बोइलहरू खान्छ होइन।
त्यो स्टाइलले त्यो तरिकाले है हजुर खाना
अहिले जुन यो मैले मासु राखेको छु यो तेल बिनै हो होइन, यसको तेल निक्लिन्छ, स्वादिष्ट हुन्छ। मरमसला पनि चाहिँदैन भयो, अदुवा लसुन मात्रै हो खास चाहिँ, नुन हाल त्यति हो हो।
यसको लागि है।
र पनि कस्तो मिठो हुन्छ।
हजुर
र आज चाहिँ मैले पहिला चाहिँ बनाएको, बनाइरहने मान्छे होइन पहिलातिर चाहिँ, र यसलाई यो गरेपछि चाहिँ हालेँ होइन, अदुवा लसुन हालिसकेँ, खिच्नु भएन अघि।
हजुर,
यो चाहिँ टमाटर अन्तिम हो। अब यसले चाहिँ के हुन्छ अलिकति ग्रेभी होइन, स्वादमा कलर पनि ल्याउँछ टमाटरको चाहिँ, अब त्यसको भूमिका हुन्छ।
यसमा मेन छ है।
पहिला त अब त्यस्तो थिएन उहिले उहिले त अब हो, तर अब अहिले अनिवार्य भइसकेको छ प्याज र टमाटर चाहिँ होइन। र यो टमाटरले चाहिँ कलर आउँछ, यसको मेन भूमिका चाहिँ होइन, कलर स्वादमा पनि फरक चाहिँ पर्छ हो। ग्रेभी झन् यसले राम्रो बनाउँछ। कतिजनाले चाहिँ टमाटरको पेस्ट पनि पाउँछ आजकल क्या, त्यो रेडिमेड त्यो पनि हाल्छ, त्यो चाहिँ कलर र ग्रेभीको लागि भन्छ।
हजुर, मात्रै
तर अब यो चाहिँ अर्ग्यानिक यसरी नै नेचुरल हाल्यो भने चाहिँ यसको अलग्गै हुन्छ, समय चाहिँ लाग्छ।
टेस्ट पनि मिठो है।
अब यो मजाको भयो नि त होइन, कलर कस्तो राम्रो। यसमा धुलो खोर्सानी छैन रातो, हल्का मसला र यसमा अदुवा लसुन र बेसार हालेको हर्दी होइन, कलर आइहाल्यो। अब यो टट्टै लटक्कै पाक्नुपर्छ, हल्का आगो दिएर। यो मासु त पाकिसकेको छ अघि नै फ्राई गरेकोले हो, नुन पनि राखिरहेको छ। यो चाहिँ अब एकखेप चाहिँ छोप्नु पऱ्यो यसरी टट्टै हल्का आगोमा लु। आज हामीले जे जति भिडियो देखायौँ है, सायद अब हामीले भिडियो ठिकसँगले देखाइ देखाउन थाहा छैन है। र अब यो भिडियोलाई हामी यहीँ अन्त गर्छौँ। र आज हाम्रो जुन अचानक नाम्सु खोलामा, बालासन खोलामा नाम्सुमा है आयौँ, खानापिना खायौँ, नुहाइधुवाइ साथसाथै लुगाफाटाहरू धोयौँ र सबै गरेर सिद्धाएर हामीले छानाछिनिक पारेर चाहिँ अब हामी जान लागेको है। यहाँ भाइ अब जानु होइन भाइ, अब नेक्स्ट टाइम आउँ।
अब चाहिँ घरतर्फ है जानुपर्ने, अब आगमन पनि भइसक्यो, अब टाइम पनि धेरै ज्यादा भइसक्यो अब चाहिँ घरतिर है।
त्यसले गर्दा चाहिँ अब हामी जाँदैछौँ। र दर्शकबिन है, तपाईँलाई राम्रो लाग्यो कमेन्ट लेखिदिनुहोस् होला, सेयर गरिदिनुहोस् होला, सुझाव पनि लेखिदिनुहोस् होला। धन्यवाद।